न्यायिक सम्पादन गर्ने सन्दर्भमा प्यूठान नगरपालिकाको न्यायिक समितिले एउटा कार्यविधि निर्माण गरिसके पछाडि त्यसैमा टेकेर जनतालाई राहत दिने कुराहरू, जनतालाई जित जितको कुराहरूको उत्साह थप्ने कुराहरूमा प्यूठान नगरपालिकाले आफ्ना प्रोसेसहरू अगाडि बढाएको छ। विगतका अहिलेसम्मको लगभग 2 वर्षको अनुभवलाई हेर्दै गर्दा हामीहरूले जनतालाई राहत दिन सकेको स्थिति हो। यद्यपि न्यायिक क्षेत्रबाट राहत, फेरि राहतको कुरा गर्दै गर्दा धेरै अर्थ लाग्छ, न्यायिक क्षेत्रबाट राहत दिने सन्दर्भमा हामी अगाडि बढेका छौँ भन्ने लाग्छ। किनभने यहाँ आइसके पछाडि जनताहरू सन्तोषजनक भएर फर्किसकेको अवस्था छ र आफ्नो क्षेत्राधिकारभित्र रहेका मुद्दाहरू बाहेकका मुद्दाहरू अथवा क्षेत्राधिकारभन्दा बाहिर रहेका मुद्दाहरू मात्र बाहिर गएका छन् र मेलमिलापबाट टुङ्गाउन सक्ने खालका मुद्दाहरू हाम्रो स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत रहेका मुद्दाहरू हामीहरूले यहीँ नै मेलमिलाप गराएर पठाएको अवस्था छ। न्यायिक समितिका सदस्यहरू हामी पनि सन्तोष छौँ र विगतको अनुभवहरूले जनताहरूलाई पनि सन्तोष बनाएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। किनभने उहाँहरूले प्रतिक्रिया दिनुभएको छैन, नगरपालिकामा गइसके पछाडि गएका मुद्दाहरू मिलेका छन् भन्ने कुराहरू आएको हिसाबले पनि हामीहरू त्यसमा सन्तोष छौँ र जनताहरू पनि सन्तोष छन्। जनता सन्तोष हुनु नै हाम्रो पनि त्यो एउटा दायित्व कर्तव्यभित्र पऱ्यो र हामी सन्तोष हुने बाटो पनि त्यही हो र हाम्रो इच्छा र आकाङ्क्षा पनि त्यही हो भन्ने मलाई लाग्छ। र आगामी दिनमा भोलिका दिनहरूमा हाम्रो योजना हिजोका दिनहरूमा बजेट विनियोजन गर्दै गर्दा हामीले न्यायिक समितिमा बजेट निरूपण भन्नाले बजेट छुट्याएर र केही कार्य सम्पादन गर्ने कुराहरूमा अलिकति कठिनाइ पर्यो र भोलिका दिनहरूमा हामीले योजना बनाएका छौँ। मेलमिलाप तालिम वार्डहरूमा मेलमिलापकर्ता स्थापना गरिसके पछाडि यहाँ चाहिँ हामीले निरूपण गर्ने मात्रै हो। एउटा 3 जनाको समितिले आएको मुद्दाहरूलाई मेलमिलापबाट पनि मिल्न सकेन भने हामीले हाम्रो क्षेत्राधिकारभित्र रहेका मुद्दाहरू निरूपण गर्ने थलो यो हो। दर्ता गर्ने, दर्ताको प्रोसेसका कुराहरू, तारिक दिने, भरपाई दिने कुराहरू गर्ने एउटा प्रक्रिया कार्यालयबाट हुन्छ भने मेलमिलाप गराउने पाटो मेलमिलापकर्ताबाट हुन्छ। त्यो उत्पादनको निम्ति हामीले अलि प्रोसेसमा छिरेका छौँ र मेलमिलापबाट पनि नभएका मुद्दाहरू हाम्रो क्षेत्राधिकारभित्र रहेका मुद्दाहरू निरूपणको माध्यमबाट 3 जना सदस्यहरूले निरूपण गर्ने थलो भनेको प्यूठान नगरपालिकाको कार्यालय हो, कार्यालयबाट हुने गर्छ। र अब के के मुद्दा हेर्न मिल्ने र हेर्न नमिल्ने भन्ने कुराहरूको जनतालाई सुसूचित गर्न जरुरी छ। किनभने जस्तो सुकै खालका मुद्दाहरू पनि यहाँ लिएर आउनुहुन्छ र हाम्रो क्षेत्राधिकारभित्र पर्दैन भन्दा अलिकति जनतामा नैराश्यता त्यहाँ आएको हो कि भन्ने कुराहरूलाई मध्यनजर राखेर भोलिका दिनहरू हामीले एउटा नीति अवलम्बन गर्न जरुरी छ भन्ने कुराहरू हामीले अगाडि बढाएका छौँ र बजेट पनि विनियोजन गरेर हो र कुन कुन मुद्दा हेर्न मिल्ने, कुन कुन हेर्न नमिल्ने, हाम्रो क्षेत्राधिकार के हो, भोलिका दिनमा हामी कसरी लाग्ने र हामीले जनतालाई न्यायिक क्षेत्रबाट कसरी राहत दिन सकिन्छ, सहयोग गर्न सकिन्छ भन्ने कुराहरूको एउटा अभियानकै रूपमा प्यूठान नगरपालिकाभित्रका 10वटै वार्डहरूमा एउटा सशक्तिकरणको अभियान, सचेतनाको अभियान, न्यायिक सचेतनाको अभियान अगाडि बढाउन पर्छ भन्ने कुराहरूमा हामी अलिकति जिज्ञासु बनेका छौँ, योजना बनाइसकेका छौँ र अब हुने यो नगरसभाबाट त्यो कुराहरूलाई पारित गरेर र हाम्रा यी क्रियाकलापहरू अगाडि बढ्ने दौरानमा हामी अगाडि बढेका छौँ। विगतका दिनहरूमा गाविस रहँदै गर्दाखेरि जस्तोसुकै प्रकृतिका मुद्दाहरू पनि आउने, गाविस अध्यक्षहरूले ठाडो निवेदनको आधारमा हिजोका मुद्दाहरू निरूपण गर्ने स्थिति हिजो थियो भने अहिले त्यो कार्य क्षेत्राधिकार फरक भएको छ। फरक हुँदै गर्दाखेरि जनताको अपेक्षा के छ भने जस्तोसुकै मुद्दाहरू पनि हाम्रा प्रतिनिधिहरूले, हामीले जिताएका प्रतिनिधिहरूले त्यहीँ निमिट्यान्न पार्दै हुन्थ्यो अथवा हामी अगाडि बढ्न नपरे हुँदो, त्यही नै उहाँहरूसँग भलाकुसारी गरेर र हाम्रा समस्याहरू निरूपण गर्दै हुन्थ्यो भन्ने चाहना एकातिर जनताको छ। तर हामीले हाम्रो कार्यविधि अनुसार हामीले स्थानीय सरकार सञ्चालन ऐनले दिएको जिम्मेवारी भन्दा हामी बाहिर जान मिल्दैन। फेरि यो न्यायिक समितिले नै उल्टै मुद्दा पऱ्यो भने हामीमाथि पनि जटिलता आउने स्थिति रहन्छ। त्यसले गर्दाखेरि यो जटिलताको कुराहरू पनि जनतालाई सुसूचित गर्ने कुराहरू र हाम्रो क्षेत्राधिकार के हो भन्ने कुराहरू पनि उहाँहरूलाई जानकारी गराउने कुराहरू र नगरपालिकाभित्र रहँदै गर्दाखेरि न्यायिक समितिले दिने सुविधाहरू यो यो हो, यो यो मिल्दैन, यो यो मिल्छ भन्ने कुराहरूलाई उहाँहरूसँग जाने कुराहरू एउटा मापदण्ड रह्यो र हिजोको प्रकृतिभन्दा आजको प्रकृति फरक छ। जनतालाई त्यो कुराको पनि जानकारी दिन जरुरी छ भन्ने हामीले महसुस गरेका छौँ। र अनुभूति कस्तो भएको छ भने अहिलेसम्म आउँदै गर्दाखेरि न्यायिक क्षेत्रमा न्यायिक संयोजक भनेर आफूले पहिचान दिँदै गर्दा त्यसको पहिचानलाई सार्थकता हुने गरी हाम्रा क्रियाकलापहरू अगाडि बढेका छन् भन्ने मलाई लाग्छ। हिजोको प्रकृतिबाट हामी जान मिल्दैन, अहिले नयाँ प्रकृतिको परिवेशको स्थिति छ। जनताले अपेक्षा छुट्टै खालको अपेक्षा गरेका छन्। सबै निरूपण यहीँबाट भइदिए हुन्थ्यो। हामी तारिक धाउने, अदालतमा जाने, फेरि धरौटी राख्ने, निक्लिने अनि साक्षी राख्ने, दुनियाँ गर्ने कुराहरूले हामीलाई झन्झट भयो। त्यो चाहिँ यहीँबाट निरूपण हुनपर्छ भन्ने जनताको आकाङ्क्षा छ। तर विशेष गरेर हामीसँग आउने मुद्दाहरू भनेका आठौँ किल्लामा झगडा हुने, तप्केनीहरू पर्ने, एक्लै अर्कालाई क्षति हुने, अनि कतिपय कुराहरू कुटपिटका मुद्दाहरू पनि आउँछन्। त्यो कुटपिटका मुद्दाहरू हामीले हेर्न मिल्ने नमिल्ने, ठुला घाउहरू लागेका पनि झगडा गरेर पनि आउने कुराहरू हुन्छन्, मदिरा सेवन गरेर झगडा गरेका काम कर्तव्यका मुद्दाहरू पनि यहाँ आउने गर्छन्। तर सबै कुराहरू अनि गएर छोराछोरीले बाबुआमालाई दुःख दिएका कुराहरू, पालन पोषण नगरेका कुराहरू, सम्बन्ध विच्छेद गर्ने कुराहरू अधिकतम आउँछन्। मिल्नै नसकेर अब वारपार गरिदिन पर्यो भन्ने तरिकाले पनि यहाँ आएका हुन्छन्। र हामीले हाम्रो क्षेत्राधिकारभित्र रहेका कुराहरू त्यो प्रकृतिबाट निरूपण गर्छौँ र नमिलेका कुराहरू फेरि पनि हामीले कोसिस गर्छौँ हाम्रो क्षेत्राधिकारभित्र निरूपण गर्न नमिल्ने खालका मुद्दाहरू, तर छलफलबाट पनि गराउन मिल्ने खालका मुद्दाहरू छन् भने हामी मेलमिलापकर्ता मार्फत, जनप्रतिनिधि मार्फत पनि त्यसलाई एउटा सुरुवाती गर्छौँ र कुनै पनि टुङ्गो लाग्न सक्ने स्थिति भएन र हामीले टुङ्गो लाउन नसक्ने दायराभित्रको हो भने त्यसलाई मात्रै अगाडि प्रोसेसमा छिराउँछौँ।